म्याक्सिमम हिन्दी नै गाउनुहुन्छ तपाईँ।
हजुर।
कसैले कुनै बेला गाली गरे कि गरेन, यार नेपाली त गा, खालि हिन्दी हिन्दी मात्र गाइरहेछ?
दाइ, धेरै गाली दिएछ, यो त म पनि भन्छु, क्षमा चाहन्छु। अब माहौल, अब नेपाली गीत पहिला गाउँदाखेरि कसैले इन्ट्रेस्टै दिन्थेन, किन त्यो बेला माहौल त्यस्तै थियो। हामी फेरि बोर्डर एरियामा बसेर खालि हिन्दी गीत फिल्महरू आउँथ्यो, हिन्दीकै गीतहरू धेरै जस्तो आउँथ्यो। अब जहाँ नेपाली गीत गाउँदा त्यो चाहिँ हिन्दी गीत गायो भने सब एकदम उदम गरेर अब आफूलाई पनि जब जनता श्रोताहरू एकदम मजाले खुसी भयो भने आफूलाई पनि त्यस्तै लाग्ने।
त्यस्तो गीत कुनै छ जसमा जनताले एकदम उफ्रेर उपद्रव गरेको थियो?
मैले नारायणघाटमा प्रोग्राम गर्दाखेरि धेरै मास थियो, वीरगन्जमा आउँथ्यो। मेरो त्यहाँ नारायणघाटमा अहिले पनि नाम जिमी जिमी राखेको छ। त्यो म जिमी जिमी म अनि त्यो बेला मैले नेपाली गीत गाउँदाखेरि त्यति थिएन, अनि मैले याद आएर त्यसमा मैले जिमी जिमी गाएर त्यो माहौल यस्तो बनाइदिएँ, यस्तो बनाइदिएँ।
दुई लाइन याद छ? दुई लाइन गाउन मिल्छ भने अहिले गाएर सुन्नु, जिमी जिमी।
अब जस्तै मैले यो जिमी जिमी कसरी गाएँ, जस्तै नन स्टप गीत छ कि एउटा गीत सिधै एउटा गीत, एउटा गीत त्यो।
अच्छा, सिक्विल भन्छौँ के अरे हामी, के भन्छ त्यसलाई?
जस्तै अब याद आ रहा है तेरा प्यार जिमी जिमी जिमी, आजा आजा आजा, I am a disco dancer.
अच्छा, Mithun Chakraborty.
I am a disco dancer, कोई न कोई चाहिए प्यार करने वाला, यो टाइपको यसरी म गाउँथेँ। मास पुरा झुमा हुन्थ्यो।
सोल्टी होटलमा पनि कुनै घटना भएको थियो?
ओहो, त्यो त मलाई साह्रै थियो। त्यहाँ एउटा हाम्रो दाइको एनिभर्सरी प्रोग्राम थियो, म गएर गीत गाएँ। त्यहाँ हिन्दीकै गीत धेरै चल्यो। हिन्दी गाउँदा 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 ओ मेरे दिल की चैनदेखि गाएँ, हमें तुमसे प्यार कितनादेखि गाएँ। एउटा मान्छे को मान्छे त्यहाँ आएर मलाई एउटा रक्सीको त्यो हात लिएर यसरी मलाई हेरेर, के हो तपाईँलाई खालि हिन्दी गीतमै आउँछ, तपाईँ नेपालमा बसेर नेपाली गीत आउँदैन भनेर। त्यो बेला मलाई डरले झुटो मैले बोलेँ, हजुर मलाई नेपाली ट्र्याक, नेपाली गीतको ट्र्याकै छैन भनेर झुटो बोलेँ मैले उहाँलाई। तर मलाई लाग्यो त्यो चिजले त मैले नेपाली पनि गाउनु पर्ने रहेछ त्यहाँ।